हाई हेलो मिनासान कोनिचिवा। आज हामी यस भिडियोमा ते फर्मको बारेमा पढ्नेछौँ है। ते फर्म र ते फर्म पढ्नुभन्दा अगाडि तपाईहरुले चाहिँ के कुरा बुझ्नुपर्छ भन्दाखेरि भर्ब जम्मा जम्मी जापानिज भाषामा चाहिँ तीन किसिमको हुन्छ। एउटा फर्स्ट ग्रुप, सेकेन्ड ग्रुप अनि थर्ड ग्रुप। यो आफआफ्नै ग्रुपको आफआफ्नै ते फर्मको रुल्स हुन्छ। त्यही भएर हामीले सबैभन्दा सुरुमा ग्रुपलाई कसरी चिन्ने, फर्स्ट ग्रुपको भर्बलाई कसरी चिन्ने, सेकेन्ड ग्रुपको भर्बलाई कसरी चिन्ने अनि थर्ड ग्रुपको भर्बलाई कसरी चिन्ने, त्यो चिनिसकिसकेपछि त्यसपछि हामीले हरेक ग्रुपलाई चाहिँ कसरी ते फर्ममा लग्ने भन्ने कुरा सिक्छौँ। त्यसैले यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला है। यो भिडियोमा चाहिँ ग्रुपलाई कसरी चिन्ने, ग्रुपलाई ते फर्ममा कसरी लग्ने र ते फर्मको प्रयोग गरेर चाहिँ सेन्टेन्सहरू कसरी बनाउने भन्ने कुराहरू चाहिँ छ। त्यही भएर यो भिडियो अन्तिमसम्म हेर्नु होला है त। ल, सबैभन्दा सुरुमा फर्स्ट ग्रुपको भर्ब है। फर्स्ट ग्रुपको भर्बलाई चिन्नको लागि यदि मासभन्दा अगाडि ई साउन्ड आउँछ भने त्यो चाहिँ फर्स्ट ग्रुपको भर्ब हुन्छ। कुन ग्रुपको हुन्छ अरे? फर्स्ट ग्रुपको भर्ब हुन्छ। यदि मासभन्दा अगाडि चाहिँ ई साउन्ड, जस्तै कि मैले यहाँ एक्जाम्पलहरू पनि लेखिदिएको छु। इकिमास, इकिमास भनेको छ। इकिमास भनेको जानु अथवा जान्छु। मासभन्दा अगाडि कुन साउन्ड आयो त? कि, ई साउन्ड आयो है। त्यही भएर यो चाहिँ के भयो त? फर्स्ट ग्रुपको भर्ब भयो। त्यसै गरी अर्को छ हाताराकी मास भनेको काम गर्नु है। हाताराकी मास, मासभन्दा अगाडि कि, कि भनेको पनि ई साउन्ड हो है। त्यसै गरी खाइरी मास फर्कन्छु, मासभन्दा अगाडि री छ, यो ई साउन्ड हो। नोमी मास ई छ, यो पनि फर्स्ट ग्रुपको भर्ब हो। तर यस्तो केही भर्ब छ जुन चाहिँ अपवादको भर्ब हुन जान्छ, अर्थात् जसमा चाहिँ ई साउन्ड आए तापनि यो चाहिँ तपाईहरुको सेकेन्ड ग्रुपको भर्ब हुन जान्छ, जुन चाहिँ यहाँनिर राखिदिएको छु। सबैभन्दा सुरुमा ओकिमास, ओकिमास भनेको उठ्नु र यो N5 मा चाहिँ तपाईहरुले ओकिमासको मिनिङ दुईटा भेट्नुहुन्छ है, एउटा राख्नु, एउटा उठ्नु। र राख्ने भनेको चाहिँ ओकिमास नै हुन्छ, तर त्यसको खान्जी डिफ्रेन्ट हुन्छ, त्यो चाहिँ तपाईको फर्स्ट ग्रुपमै पर्छ। त ओकिमास भनेको उठ्नुवाला खान्जी हो, यसलाई चाहिँ कसरी चिन्ने है भन्दाखेरि यसको खान्जी डिफ्रेन्ट हुन्छ है त। यो ओकिमास भनेको उठ्नुवाला ओकिमास चाहिँ सेकेन्ड ग्रुपको हुन्छ। अर्को खारीमास सापट्टि लिनु, यो तारीमास चाहिँ तपाईँको यहाँ मिस्टेक भएको छ, यो नसार्नु होला है, तलपट्टि मैले यसको सच्याएको छु। इकिमास भनेको इमास भनेको हुनु, जुन चाहिँ हामी लिभिङ थिङ्समा प्रयोग गर्छौँ है, हुनु अथवा छ भन्ने बुझिन्छ। किमास भनेको लुगा लगाउनु भन्न खोजेको है। किमासको पनि दुईटा मिनिङ छ, एउटा किमास भनेको थर्ड ग्रुपमा पर्छ, एउटा किमास भनेको चाहिँ तपाईँको सेकेन्ड ग्रुपमा पर्छ। मिमास भनेको हेर्नु हो, यो तारीमास त्यहाँ माथि मैले टाइपिङ मिस्टेक भएको रहेछ, त्यही भएर यो तलपट्टिको तारीमास भनेको चाहिँ इनफ हुन्छ नि, पर्याप्त हो त्यो वाला है, यो चाहिँ तपाईँको सेकेन्ड ग्रुपमा पर्छ। त्यसै गरी स्यावा ओ आबिमास, स्यावा ओ आबिमास भनेको नुहाउनु, सावर लिनु भनेको है, यो पनि तपाईँको सेकेन्ड ग्रुपमा पर्छ। मासभन्दा अगाडि ई साउन्ड छ है, तर पनि यो चाहिँ तपाईँको सेकेन्ड ग्रुपमा पर्न जान्छ। त्यसै गरी देन्स्याओ ओरिमास भनेको रेलबाट उत्रिनु, गाडीबाट उत्रिनु, जेबाट उत्रिने कुरामा पनि तपाईँको चाहिँ ओरिमास भनेको चाहिँ सेकेन्ड ग्रुपमा पर्न जान्छ। यो चाहिँ अपवादको भर्बहरू हो। यो चाहिँ तपाईहरुले नोट गरेर राख्न सक्नुहुन्छ। यो जम्मा जम्मी 9वटा हुन्छ, तपाईहरुले नोट गरेर राख्नुहोला। यो चाहिँ तपाईँको मासभन्दा अगाडि ई साउन्ड आए तापनि सेकेन्ड ग्रुपमा पर्न जान्छ है। अब रह्यो ग्रुप 2। ग्रुप 2 को भर्बलाई कसरी चिन्ने त है? यदि मासभन्दा अगाडि ए साउन्ड आउँछ भने त्यो ग्रुप 2 को भर्ब हो। जस्तै ए साउन्ड भनेको ताबे मास, ए आयो कि आएन भन्नु त हो, ताबे मास भनेको खानु, खानु भनेको सेकेन्ड ग्रुपको भर्ब हो। आकेमास भनेको खोल्नु, दोआ आकेमास ढोका खोल्छु भनेको है। आगेमास भनेको दिनु, यिनीहरू चाहिँ तपाईँको के हो त? सेकेन्ड ग्रुपको भर्ब हो। त्यही भएर मिन्नानो निहोङ्गो N5 को चाहिँ लेसन 4 देखि लेसन 25 सम्म जति पनि भर्बहरू छ त्यो भर्बहरू चाहिँ तपाईँले ग्रुप छुट्याएर पढ्नुभयो भने ते फर्ममा लग्न सजिलो हुन्छ, ताफमा लग्न सजिलो हुन्छ, त्यसै गरी रुट भर्बमा लग्न सजिलो हुन्छ। त्यही भएर तपाईँहरूले चाहिँ सबैलाई चाहिँ ग्रुप छुट्याएर राख्नुभयो भने पछि पढ्न सजिलो हुन्छ है। र यो भिडियो हेरेर चाहिँ सबै ग्रुपहरू छुट्याउनु होला। र अघि मैले ई साउन्डमा ग्रुप 1 मा सिकाएको थिएँ नि एब्सेप्सन भर्ब हो, त्यो एब्सेप्सन भर्बहरू चाहिँ सबै ग्रुप 2 मा पर्न जान्छ है। ओकिमास, खारीमास, तारीमास, इमास हैन।
हो, यहाँ पनि त्यो तारिमासको मिस्टेक छ, यो यसको मिनिङ मिस्टेक छ, तलपट्टि मैले सजाएर राखिदिएको छु, हेर्नु होला है। यो त्यही भएर सेकेन्ड ग्रुपको भर्ब भनेको चाहिँ यदि मासभन्दा अगाडि ए साउन्ड आउँछ भने त्यो चाहिँ सेकेन्ड ग्रुपको भर्ब हुन जान्छ। यति कुरा याद राख्नु होला है। र त्यसै गरी अर्को छ ग्रुप 3। ग्रुप 3मा जम्मा जम्मी भर्ब भनेको दुईटा हुन्छ। एउटा भनेको सिमास, सिमास भनेको गर्नु, अर्को भनेको किमास आउनु है। यो अघि नै मैले भनिहालेँ तपाईँलाई, किमास पनि जम्मा जम्मी तपाईँले N5 मा दुईटा भेट्नुहुन्छ, एउटा लगाउनेवाला किमास, कपडाहरू लगाउने है, आफ्नो कम्मरभन्दा माथिपट्टि लगाउनेलाई चाहिँ किमास भनिन्छ है, जस्तै स्याचो किमासहरू त्यस्तो भयो नि होइन, हो तिनीहरू चाहिँ तपाईँको लगाउनेवाला किमास हो है। र अर्को भनेको चाहिँ ग्रुप चिन्ने भनेको चाहिँ ग्रुप 3मा भनेको नाउन प्लस सिमास है, जस्तै सेन्ताकु सिमास भनेको लुगा धुनु, सौजी सिमास सफा गर्नु, बेङ्क्यौ सिमास अध्ययन गर्नु हो। यसरी तपाईँले ग्रुप 1, ग्रुप 2, ग्रुप 3 को भर्बहरूलाई छुट्याउन सक्नुहुन्छ र तिनीहरूलाई सबै छुट्याएर एउटा कपीमा है सर्ट पाराले त्यसलाई सार्नु होला। त्यसलाई सारिसकेपछि चाहिँ तपाईँहरूलाई पछि सजिलो हुन्छ है त, पछि तपाईँहरूले फर्महरू अरू अरू फर्महरूमा लग्न पनि सजिलो हुन्छ। अब ते फर्ममा लग्ने नियमहरूमा है त, यो फर्स्ट ग्रुपको ते फर्म हो। फर्स्ट ग्रुपको ते फर्म चाहिँ अलिकति कम्प्लिकेटेड छ, त्यही भएर यो तपाईँले चाहिँ भिडियो हेरिसकेपछि यसलाई स्क्रिनसट गरेर तपाईँले राख्न सक्नुहुन्छ, नभए यसलाई भिडियो पुस गरेर सार्न पनि सक्नुहुन्छ है। जस्तै कि यहाँनिर हेरौँ है त, फर्स्ट ग्रुपको ते फर्म यदि मासभन्दा अगाडि यस्तो अक्षरहरू आयो भने त्यति बेला तपाईँले कसरी गर्ने त, हरेकको छुट्टा छुट्टै रुल छ है। मासभन्दा अगाडि इचिरी आयो भने नियम भनेको ते फर्ममा लग्दाखेरि आजिचु ते गर्ने है। अनि निमी बी आयो भने आदि न दे, कि आयो भने इते, गी आयो भने इदे, सी आयो भने सिते। यति कुरा याद राखिसकेपछि तपाईँहरूले यसलाई स्क्रिनसट लिन सक्नुहुन्छ, स्क्रिनसट लिएर अर्थात् नभए त्यसलाई चाहिँ सार्न पनि सक्नुहुन्छ है। यति गरिसकेपछि अब यहाँनिर हेरौँ हामीले यसलाई ते फर्ममा चाहिँ कसरी लगाउने त। जस्तै खाइमास, मासभन्दा अगाडि के आएको छ त, इ आएको छ। इ आएको हुनाले चाहिँ तपाईँले के छ त नियम चाहिँ इ आयो, ची आयो, री आयो भने आदि चु ते गर्नु भनेको छ त हुन्छ खाइमासको खाते। अब यहाँ चाहिँ इ आउँदैन, इ को ठाउँमा चाहिँ आदि चु ते आउँछ है। त्यसै गरी अर्को छ ताचिमास, ताचिमास भनेको उभिनु, ताचिमास, ताचिमासको के हुने रहेछ त, यहाँ हेर्नु चु आयो, आदि चु ते गर्ने है। ताची मासभन्दा अगाडि ची आउँदा पनि आदि चु ते। खाएरी मास, मासभन्दा अगाडि री आएको छ, त्यही भएर तपाईँको यहाँनिर पनि हात खाइते हुन्छ है। यहाँ टाइपिङ मिस्टेक भएछ है, खाइते हुन्छ है। खाइते भनेको फर्केर है, खाइरी मास भनेको फर्किनु, फर्केर हुन्छ है। अर्को भनेको नियममा चाहिँ सिनी मास, यदि मासभन्दा अगाडि नि मी बी आयो भने आदि न दे जोड्नु पर्छ। जस्तै सिनी मास भनेको मर्नु, त सिनी मास, मासको अगाडि नि आएको छ भने निको ठाउँमा हामीले रिप्लेस गरेर आदि न दे जोड्ने, त भयो सिन्दे भयो है। अनि योमी मास भनेको पढ्नु, मासभन्दा अगाडि मी आएको छ, मीको ठाउँमा अब आदि न दे राख्ने है, योन्दे। आसोबी मासको आसोन्दे है, बी आयो नि त, आदि न दे। त्यसै गरी खाकी मास, खाकी मासको तपाईँले के राख्न सक्नुहुन्छ त, कि आएको छ, कि आएको हुनाले इते राख्ने है, खा इते भन्ने बुझिन्छ। ओयोगी मासको ओ यो इ दे हुन्छ। हानासी मासको हानासिते। यसरी तपाईँले फर्स्ट ग्रुपको चाहिँ अलिकति गाह्रो छ, त्यही भएर यसलाई चाहिँ मजाले पढ्नु होला है। लेसन 4 देखि लेसन 25 सम्म भोक्याबुलरी बुकबाट भर्ब खोजेर त्यसलाई सबैभन्दा सुरुमा ग्रुप छुट्याउने, ग्रुप छुट्याइसकेपछि तपाईँहरूले चाहिँ फर्स्ट ग्रुपको भने फर्स्ट ग्रुपकै रुल्सहरू लगाउने, फर्स्ट ग्रुपको अगाडि पनि कस्तो कस्तो छ त नियमहरू हरेकको डिफ्रेन्ट छ, त्यही भएर त्यो कुराहरू ख्याल गरेर तपाईँले ग्रुप छुट्याउनु भयो भने एकदम सजिलो हुन्छ है। त्यसै गरी ग्रुप 2, अब ग्रुप 2 को भर्बलाई ते फर्ममा लग्नको लागि मासलाई काटेर ते जोड्ने, यो चाहिँ एकदम सजिलो छ। जस्तै ताबे मास भनेको खान्छु अथवा खानु भन्ने बुझिन्छ। मासलाई मात्र काट्ने, के चाहिँ मासलाई काटेर ते जोड्ने, त के भयो ताबेते।
तोमेमासको तोमेते, मास मात्र काट्ने, ते जोड्ने। चुकेमासको चुकेते। ओकिमास भनेको अघि मैले भनेको थिएँ नि त, यो एक्सेप्सनको भर्ब हो, त्यही भएर ओकिमास। फेरि यहाँनिर अब ओकिमास आएको छ, यहाँ त मासभन्दा अगाडि ई साउन्ड आयो, त्यही भएर यो चाहिँ तपाईँको के हुन्छ, फर्स्ट ग्रुप हुन्छ भनेर नझुकिनु होला है। यो उठ्नुवाला ओकिमास हो, त्यही भएर ओकिते भयो। खारीमास भनेको सापट्टि लिनु, त्यही भएर हुन्छ यहाँ खारिते। यसरी तपाईँहरूले ग्रुप टूको पनि जति पनि भर्बहरू छ सबैलाई ते फर्ममा लग्नु होला है। र बाँकी आयो अब ग्रुप थ्री। ग्रुप थ्रीमा जम्मा जम्मी पढ्नुपर्ने भनेको दुईवटा कुरा छ, एउटा सिमास अर्को किमास है। र सिमासलाई ते फर्ममा लग्नको लागि सिते, किमासलाई ते फर्ममा लग्नको लागि किते। सिमास भनेको गर्नु, अब सितेको मिनिङ चाहिँ के हुन्छ भनेर भन्नुहुन्छ भने गरेर है। अनि त्यसपछि किमासको किते, किते भनेको आएर भन्ने हुन्छ। त्यसै गरी तपाईँलाई अघि मैले सबैभन्दा सुरुमा भने ग्रुप चाहिँ छुट्याउनु एकदम इम्पोर्टेन्ट छ है। यो किन भन्दाखेरि ग्रुप छुट्याउन सिक्नुभयो भने मात्र तपाईँले ते फर्ममा लग्न सक्नुहुन्छ। हरेक ग्रुपको आफआफ्नै ते फर्मको रुल्स भएकोले चाहिँ तपाईँले सबैभन्दा सुरुमा ते फर्म सिक्नको लागि चाहिँ ग्रुपलाई छुट्याउन सिक्नुहोस्। ग्रुप छुट्याउन सकिसकेपछि अथवा हरेक ग्रुपको भर्ब चाहिँ चिन्न थाल्न सक्नु भएपछि तपाईँलाई एकदम सजिलो हुन्छ है। आफआफ्नै ग्रुपको आफआफ्नै रुल्स भएकोले चाहिँ तपाईँले सबैभन्दा सुरुमा के गर्नु पर्यो त, ग्रुप छुट्याउनु पर्यो। ग्रुप छुट्याइसकेपछि त्यसलाई जुन ग्रुपको जुन रुल्स हो त्यही रुल्स लगाएर त्यो फर्ममा राख्नुहोला। आज चाहिँ यति नै, र अर्को भिडियोमा चाहिँ म तपाईँको कसरी ते फर्मको प्रयोग गरिन्छ, ते फर्मबाट बनेको सेन्टेन्सहरू कस्तो हुन्छ भनेर म अर्को भिडियो बनाउने छु। र आजलाई चाहिँ यति नै है। र भिडियो हेरिसकेपछि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला है त। हस्, thank you.